पनि चाहिँ तरकारी धेर हो नि त, त्यहाँ त प्रोटिन, भिटामिन्स, मिनरल सबै थोक छ त्यो तरकारीमा। त्यो भातमा त केवल कार्बोहाइड्रेट मात्रै छ, भातमा त कार्बोहाइड्रेट मात्रै छ। त्यसैले भात चाहिँ यति अनि तरकारी यति हुन्छ, अनि त्यसमै लटपटाएर खाने बानी हुन्छ नि हाम्रो। अनि त्योबाट पाउने तत्त्व के त? केही पाएको छैन हामीले, खालि कार्बोहाइड्रेट पाएको छ, त्यही फ्याट पाएको छ, केही पाएको छैन। अनि त्यही भएर हाम्रो भुँडी मात्रै लाग्यो। त्यसैले सबै थोक चाहिँ मिलाएर खानु पर्यो। मेन खाने चाहिँ अब च्याउमा आएपछि च्याउ खानु पर्यो।
खोइ हेरौँ।
है। अब हामीले चाहिँ दैनिक रूपमा चाहिँ च्याउ कति प्रयोग गर्ने त भने दिनकै 1-1 किलो पकाएर खाने हो त? दिनकै 1-1 किलो च्याउ हामीले पचाउन सक्छौँ त? सक्दैनौँ नि, होइन? त्यसैले दैनिक रूपमा हामीले च्याउ प्रयोग गर्ने भनेको चाहिँ 5वटा पात। अब यति ग्राम उति ग्राम भनेर जोखेर कसले खान्छ र च्याउ, होइन? 5वटा पात च्याउ चाहिँ हामीले दिनमै 5वटा पात च्याउ प्रयोग गऱ्यौँ भने चाहिँ न्युरोलोजिकल भनेको दिमागी है, हाम्रो ब्रेन विकास, ब्रेनको वृद्धि र विकासको लागि पनि च्याउ एकदमै आवश्यक छ। त्यसैले च्याउ चाहिँ दिनको 5वटा पात खान मात्रै सक्यो भने पनि भोलि फ्युचरमा हुने, भोलि भविष्यमा हुने जुन हाम्रो दिमागी असन्तुलन हुन्छ या जेसुकै होइन, त्यो इलनेस, त्योलाई चाहिँ रोकथाम गर्छ 5वटा पात च्याउ दिनको खायो भने। त्यसैले 5वटा पात च्याउ चाहिँ दिनको खानुहोस्। मैले चाहिँ च्याउ खेती गर्ने भएकोले च्याउको प्रचार प्रसार गरिरहेको थिएँ भन्नु भयो होला।
बाहिर हल्ला गरेको बन्द गर।
त्यो च्याउको प्रचार प्रसार गरे होइन, बस अब हुन्छ नि हेल्थ रिलेटेड भएर पनि भनिरहेको छु कि च्याउ चाहिँ दिनको 5वटा पात खानुहोस्। अब भयो यो च्याउ पोषण यताउति त मैले कुरा गरिसकेँ। यो तपाईँहरूले कतिले बुझ्नेले बुझ्नु भयो होला, कतिले ए यसको प्रचार गरिस् भनेर त्यो पनि भन्नु भयो होला। अब जेसुकै भन्नुहोस्। अब चाहिँ च्याउ चाहिँ कुन विषादी हो, त्यो खायो भने के गर्नुपर्छ, विषादी भएपछि कस्तो कस्तो लक्षणहरू देखा पर्छ। अब यो चाहिँ मैले पढाएको चाहिँ छैन, बस यहाँ आएर भन्ने भनेपछि एउटा गुगलमा सर्च गरेर पढेर लेखेर ल्याएको छु है यो। अब हाम्रो अघि भनिसकेँ, हरेक वर्ष चाहिँ 30 देखि 40 हजार चाहिँ मृत्यु हुन्छ विषादी च्याउ खाएर भने नि। अब यसको लागि चाहिँ विश्वमा होइन, नेपालमा मात्रै, नेपालमा मात्रै 30-40 हजार, त्यो पनि पहाडी क्षेत्रमा धेरै खाएर।
धेरै हो।
तपाईँहरू आफै हेर्नुहोस्, अब गुगलमा हेर्नुहोस् न, विश्वमा अमेरिकामा त अझै 1 लाख।
यहाँ नेपालमा 40,000 यदि त्यसरी मर्ने हो भने च्याउले त्यति मरेको छैन नेपालमा।
सुन्नु न मेरो कुरा, म भन्दैछु, 30 देखि 40 हजार प्रत्येक वर्ष, प्रत्येक वर्ष 30 देखि 40 हजार मर्छ। तर यो हालसालको रेकर्ड होइन कि यो अब एक वर्ष यतादेखिबाट चाहिँ जब तपाईँहरूले च्याउ किसान भनेर च्याउ खेती गर्न थाल्नुभयो नि, तपाईँहरूले आफूले आफूलाई ताली बजाउनुहोस् कि तपाईँहरूले गर्दा प्रोटेक्सन भइरह, च्याउको खेतीले गर्दाखेरि तपाईँहरूको कारणले चाहिँ विश्वमा 30 देखि 40 हजार मर्ने जुन पहिलाको आकलन थियो नि, त्यो परिवर्तन भएर आइसक्यो। अब यो अहिले फेरि जनगणना भएर यसको अनुमान मात्रै हो, यो फेरि यति नै हो भने ठ्याक्कै होइन कि यो एक वर्षभन्दा यता चाहिँ तपाईँहरूको खेतीले गर्दा यो 30-40 हजार मर्ने मान्छेहरूको चाहिँ मृत्यु चाहिँ रोकेर आउनु भएको छ। त्यसैले आफूले आफूलाई ताली बजाउनुहोस् तपाईँहरूले। अब भयो, पहिलाको आकलन हो कि अब अहिले ठ्याक्कै यो वर्षको त मैले यहाँ ल्याएर राख्नै सक्दिनँ नि, त्यो त गुगलमा जे भेट्यो त्यही ल्याएर राख्थेँ। अब मैले बुक पढेर ल्याएको होइन भनिरहेको छु त। अनि अब भयो, अब अमेरिकाको कुरै गरेको थिइनँ मैले। अब अमेरिकामा चाहिँ वर्षेनी 1 लाख मर्थ्यो अरे, तर अमेरिका जस्तो शिक्षित देशमा त त्यस्तो के अरे शक्तिशाली देशमा त 1 लाख मर्थ्यो भने हाम्रो नेपालमा 30-40 हजार मर्नु कुन ठुलो कुरा भयो र? यो जनसङ्ख्याको आधारमा पनि हुन्छ, तर त्यो पहिलाको कुरा हो। अहिले चाहिँ धेरै घटिसक्यो, त्यो मृत्युदर अहिले छैन कि, त्यति चाहिँ मर्थे भन्न खोजेँ मैले। अब छ, अब हरेक वर्ष त त्यो भइसक्यो है। अब हाम्रो च्याउ खान योग्य च्याउ चाहिँ 110 प्रजातिको मात्रै खान योग्य च्याउ रहेछ होइन। त्यसमा पनि 13 प्रजाति चाहिँ मैले यो रोकथाम रोगको बारेमा कुरा गरेँ नि, 13 प्रजातिको चाहिँ औषधिको रूपमा प्रयोग गरिने रहेछ। 13 प्रजातिको च्याउ, अब यो भनेर चाहिँ मलाई नाम थाहा छैन। 13 प्रजातिको चाहिँ च्याउ औषधिको रूपमा र त्यसमा पनि 45 प्रजातिको च्याउ चाहिँ विषादी च्याउ पाइने रहेछ, 45 प्रजातिको च्याउ चाहिँ। अब त्यो 45 प्रजातिको च्याउलाई चाहिँ हामीले कसरी अनुमान लगाउने, कसरी के गर्ने भन्ने त्यो चाहिँ विशेषज्ञ नै हुनपर्छ। मैले यही भनेर सक्दिनँ र यसमा पनि कसरी छुट्याउने भन्ने के के कुराहरू छ त्यो चाहिँ हामीलाई उपयोगी हुनसक्छ होइन। त्यो चाहिँ के गर्यो भन्दाखेरि च्याउ भाँच्दाखेरि चोप निक्ल्यो भने त्यो चाहिँ विषादी च्याउ हो है।
अनि त्यस पछाडि अर्को छुँदाखेरि हामीले च्याउलाई छुँदाखेरि त्यसको रङ परिवर्तन भयो भने त्यो विषादी च्याउ हो। अनि अर्को भनेको बैजनी अथवा गाढा रातो कलरको च्याउ, एकदमै गाढा रातो, फेरि रातो च्याउ त औषधि हुन्छ, पाइल्सको औषधि हुन्छ भनेर सुनेको छु, तर त्यो च्याउ होइन कि गाढा, एकदमै गाढा रातो हुनु पर्यो। गाढा रातो र बैजनी कलरको च्याउ पनि विषादी च्याउ हो। अनि अर्को भनेको चाहिँ यदि च्याउको छाता हुन्छ नि, घाउ ढाक्ने छाता, त्यो पातेवाला च्याउ, त्यो च्याउको छाता चाहिँ एकदमै खस्रो छ र त्यो चाहिँ यस्तो गाँठागुठी गाँठागुठी जस्तो खाल्टो पर्दै फेरि डल्लो पर्दै त्यस्तो खालको छ भने त्यो च्याउ पनि विषादी च्याउ हो। अर्को भनेको चाहिँ यदि च्याउलाई चाहिँ अन्डामा मिसाइयो अथवा दुधमा मिसाइयो भने दुध फाट्छ र अन्डा जम्छ भने त्यो च्याउ पनि विषादी च्याउ हो। अनि अर्को भनेको माटो र गोबरमा फल्ने च्याउ चाहिँ विषादी हुन सक्छ भन्ने अनुमान छ, तर त्यो च्याउ चाहिँ खाँदाखेरि होस पुऱ्याएर खानु पर्यो या फेरि त्यो च्याउ नखाँदा पनि हुन्छ।
हल्ला गरेको।
अनि अर्को भनेको चाहिँ अब यदि च्याउको चाहिँ हामी च्याउलाई टिप्न जाँदा या च्याउ निकाल्दा त्यसको गन्ध कस्तो कुहिएको जस्तो गन्ध, नमिठो स्वाद, तितो त्यस्तो भयो भनेदेखि त्यो च्याउ पनि विषादी च्याउ हो है। अब यही भयो च्याउको विषादी कसरी छुट्याउने भन्ने कुरा त मैले भनिसकेँ। अब यदि र च्याउमा चाहिँ के हुन्छ भने त्यो च्याउ विषादी च्याउमा चाहिँ टक्सिन्स भन्ने हुन्छ। अब टक्सिनलाई नेपालीमा ठ्याक्कै के भन्छ मलाई थाहा छैन त्यो, र कुनै कुनै इङ्ग्लिस शब्दहरू नेपालीमा थाहा हुँदैन, त्यस्तै टक्सिन हुन्छ, त्यो भनेको विषादी हो कि। टक्सिन भनेको विषादी बुझ्नुहोस्। त्यसमा चाहिँ अब टक्सिनको नाम भन्दा त तपाईँहरूले बुझ्नु नै हुँदैन, भनिदिन्छु, तर सिलिकन भन्ने टक्सिन हुन्छ, अटोटक्सिन भन्ने हुन्छ। अनि यो विषादी च्याउले चाहिँ कसरी मृत्यु हुन्छ भन्दा हाम्रो कलेजो र मृगौला होइन, किडनी र लिभरलाई चाहिँ असर गर्छ। सुरुमा कलेजोलाई असर गर्छ, कलेजो पछाडि किडनी फेल हुन्छ, किडनी र कलेजो पछि एट लास्ट चाहिँ कलेजो र किडनी दुइटै फेल भएर चाहिँ अनि अब ड्यामेज भयो भने हुन्छ, फेल भयो भने हुन्छ, त्यो फेल भएर चाहिँ मान्छेको मृत्युसम्म हुन्छ। र फेरि पनि ताली बजाउनु तपाईँहरूले आफूले आफूलाई च्याउ किसानहरूले, किनभने तपाईँहरूले गर्दाखेरि चाहिँ 95% जुन च्याउ विषादी च्याउ खाएर मर्नेको हुन्छ नि, विषादी च्याउ खाएर चाहिँ बाँच्ने भनेको 5% चान्स मात्रै हुन्छ। 95% चान्स चाहिँ विषादी च्याउ खाएपछि मर्ने नै हो। त्यो यदि समयमा हस्पिटल लान सकिएन भने मर्ने चान्स चाहिँ 95% हुन्छ र 5% चाहिँ बाँच्ने चान्स हुन्छ। र त्यो 5% चान्स अब यदि हाम्रो दुर्गम ठाउँमा हुने हो भने त्यो हस्पिटलहरू सेवा सुविधा नभएको ठाउँमा त मान्छेहरू बाटोमा लाँदा लाँदै मरिहाल्छ नि, मर्दैनन्? हो, त्यो चाहिँ अब यो च्याउहरू यस्तो चिसो ठाउँमा पाउने भएर पाहाडतिर पनि हुने भएको कारणले यसरी अहिले तपाईँहरूले कहाँ कहाँ पाहाड पाहाड होइन च्याउ खेतीहरू गरिरहनु भएको छ। त्यो कारणले अहिले चाहिँ च्याउ त अब किनेर खान मिल्ने भयो या आफै लगाएर खान मिल्ने भयो, यो आर्थिक रूपमा पनि आफै लगाउने भएपछि किन्न नि परेन नि त। त्यसैले तपाईँहरूले 95% चान्स घटाइरहनु भएको, ताली बढाउनु अब यसको लागि पनि।
खै कसैले पड्काएन ताली, यत्रो स्वास्थ्यको कुरा गर्दाखेरि।
मेरो लागि होइन, आफ्नै लागि पड्काउनु ताली।
ल आफ्नै लागि फेरि पड्काइदिनु एकचोटि, यति स्वास्थ्यको कुरा गर्दा।
अब यो विषादी च्याउले चाहिँ बालबालिका र बुढाबुढीलाई चाहिँ एकदमै हाई चान्स, उनीहरूको मृत्यु हुने चान्स हाई होइन, किनभने बालबालिका भनेको त भर्खरको उनीहरूको अर्ग्यानहरू नै राम्रोसँग जुन हाम्रो भित्री अर्ग्यान त्यो पनि डेभलप भइसकेको हुँदैन, जुन प्रतिरक्षा प्रणाली उनीहरूको कमजोर हुन्छ। बुढाबुढी भनेको बुढेसकाल भएपछि बुढो भएको लौरी त भाँचिन्छ भने बुढाबुढी भनेको त्यही लौरी जस्तै हो, भाँचिन्छ भन्नुको अर्थ उहाँहरूको पनि रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। त्यसैले वृद्ध र बालबालिकालाई एकदमै धेरै असर गर्छ। यदि अनि यो विषादी च्याउ खाए पछाडि चाहिँ 6 देखि 24 घन्टासम्म चाहिँ यसको असर रहने, असर चाहिँ त्यति धेरै लामो समयसम्म रहने रहेछ कि। त्यसैले पनि हामीले चाहिँ 6 घन्टाभन्दा अगाडि नै हस्पिटल लैसक्नु पर्ने भयो, बुझ्नुभयो नि। हाम्रो त नजिकै छ स्वास्थ्य चौकीहरू, अब अहिले त घर घरमै के अरे स्वास्थ्य पढ्नेहरू हुन्छन् होइन, उनीहरूले गर्दाखेरि पनि बाँच्न सकिन्छ। र मेन यसको लागि अब लक्षणहरू के के देखिन्छ भन्ने कुरा म भन्छु। विषादी च्याउ यदि हो भने मेन भनेको चाहिँ तल्लो पेट दुख्छ है, तल्लो, माथिल्लो होइन, माथिल्लो ग्यास्ट्रिकले दुख्छ, तल्लो नि यस ग्यास्ट्रिकले त जहाँ तहीँ दुख्छ। अब भनेको चाहिँ त्यो च्याउ खाएपछि तल्लो पेट दुख्यो भने विषादी च्याउ रहेछ भनेर बुझ्ने। अर्को भनेको छटपट्टि भयो, कहाँ जाउँ के गरौँ, अब विष खाएपछि कस्तो हुन्छ, छटपट्टि भएर मान्छे मर्ला जस्तो, ए सबै कस्तो गाह्रो हुन्छ नि हो। त्यस्तो भयो भने नि आँखा वरिपरि धमिलो हुने, भनन्न रिङ्गाटा सुन्ने, त्यो कालो कालो देखिने के, त्यस्तो भयो भने अनि पखाला लाग्छ, बान्ता हुन्छ। यो त अब विष खाएपछि त त्यो हुन्छ भने सामान्य भयो। त्यो यदि यस्तो लक्षणहरू देखिन्छ भने त्यो चाहिँ विषादी च्याउ हो भनेर हामीले बुझ्नु पर्यो। र अब यसको लागि, यसको रोकथामको लागि भन्यो भनेदेखि मेन कुरा त च्याउ चिन्दै नचिनिकन हामीले खाँदै नखाने। अब जान्ने भएर हुन्छ नि, कोही त मलाई त थाहा छ, सबै थाहा छ भनेर खाइदिने हुन्छ नि होइन। जहाँ पनि जेसुकै च्याउ देखेपछि टिपेर ल्याएर खाने, त्यो बानी चाहिँ हटाउनु पऱ्यो। हामीले चाहिँ अब बुढाबुढीको कथा छ नि, म त भनाइ छ नि, हेर्दाखेरि बसेर बस्ने, बस्दाखेरि हेरेर बस्नुपर्छ, खाँदा हेरेर खानुपर्छ, बोल्दा प्याच्च बोल्नु हुँदैन, यस्तो समथिङ के छ नि हो, त्यो कुरालाई चाहिँ एउटा फलो गर्नु पऱ्यो कि हामीले बुढाबुढीको कुरा पनि सुन्नु पऱ्यो होइन। अब अर्को भनेको चाहिँ च्याउलाई चाहिँ हामीले टिनको, फलामको र प्लास्टिकको भाँडामा धेरै लामो समयसम्म चाहिँ जम्मा गरेर राख्न मिल्दैन। यसलाई चाहिँ टिपेसी हामीले बरु नाङ्लामा हुन्छ होइन, बाहिर कहाँ हुन्छ फिजाएर राख्ने, प्लास्टिक र टिनको भाँडामा जम्मा गरेर नराख्ने। यदि त्यसरी राख्यो भने च्याउ आफैमा पनि विषादीको रूपमा परिवर्तन हुन्छ। त्यसैले टिनको र प्लास्टिकको भाँडामा धेरै लामो समयसम्म नराख्ने। अर्को भनेको दुई प्रजातिको च्याउ चाहिँ हामीले एकैचोटि मिसाएर नपकाउने। अब एउटा पातेवाला च्याउ होला, एउटा गोब्रे च्याउ भन्ने छ, अहिले यहाँ निक्लिला त्यो होला, हो त्यस्तो च्याउहरू चाहिँ एकैचोटि मिसाएर नपकाउने, त्यसले गर्दा फुड पोइजनिङ हुनसक्छ। अब मासु खाँदा दही दुध खानु हुँदैन भनेर सुन्नुभएको छ नि, हो त्यस्तै च्याउ पनि दुईवटा च्याउ मिसाएर पकाएर खान मिल्दैन। अब अर्को भयो होइन, अब जुनसुकै च्याउ त नखाने भनेर भनिसकेँ मैले। यो चाहिँ भयो रोकथामको लागि के गर्ने भन्ने मात्रै हो है। अब यदि त्यो च्याउ खाए पछाडि विषादी भए पछाडिको उपचार भने चाहिँ के हो भन्दाखेरि आरएबी भन्ने छ होइन हाम्रो चाहिँ। अब इङ्ग्लिसमा आर भनेको रेस्पिरेसन, ए भनेको एयरवे र बी भनेको ब्रेदिङ। त्यो श्वास प्रश्वास, अब उसले सास फेरेको छ कि छैन मेन भनेको त्यो हेर्ने। अब गाह्रो भइरहेछ उसलाई, त्यहाँ हाम्रो चाहिँ के चलन छ भने एउटा गाह्रो भएको छ, एउटालाई केही भएको छ भने ग्रुप पलाएर जम्मा भएर त्यसलाई अक्सिजन त पुऱ्याउनुको साटो क्राउड गरेर चाहिँ त्यसलाई अक्सिजन चाहिने हो नि त। गाह्रो हुँदा त हामीलाई अक्सिजनको कमी भयो हो नि त शरीरमा, हो त्यो अक्सिजन त चाहिरहेकै हुन्छ। त्यहाँ चाहिँ हामीले मान्छे जम्मा भएर झन् त्यो हाम्रो सासैले उसलाई मारिरहेको हुन्छौँ कि धेरै क्राउड गरेर। त्यसैले त्यो क्राउड चाहिँ नगरिदिने, एउटा सेफ ठाउँमा लगेर राखेर चाहिँ उसलाई सबभन्दा पहिला के गर्ने भन्दा यस्तो टाइट लुगाहरू लगाएको छ भने खोलिदिने है। अनि टाइट लुगा लगाएको छ भने खोलिदिने, श्वास प्रश्वास उसको कस्तो छ, कस्तो एकदमै स्या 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 गरिरहेछ कि के के छ उसको, त्यो चाहिँ हेर्न पर्यो मेन। त्यसको लागि भनेको चाहिँ ठ्याक्कै ए हाम्रो त देख्न यस्तो देखिन्छ नि, थुक निल्दाखेरि यहाँ हल्लिन्छ नि यहाँ, हो त्यो थुक निल्दा हल्लिने भन्दा यतापट्टि ठ्याक्क छाम्यो भनेदेखि एउटा भेन भेटिन्छ है।
नानी नानी यहाँ सरलाई खाता लगाइदिनु।
मेन भनेको त्यही भेनमा छाम्छन् कि नाडीतिरतिर हराइसकेको हुन्छ, त्यो भेनै कोल्याप्स भइसकेको हुन्छ।
खाँदैन।
त्यसैले यहाँको चाहिँ कोल्याप्स भएको हुँदैन, कोल्याप्स भन्नु हराउनु हो कि। अनि यो यता छाम्यो भने चाहिँ भेटिन्छ, अनि अलिकति प्रेस गर्ने, त्यहाँनिर धड्कन छ भने त्यो मान्छे बाँचिरह है। त्यसैले कोही कोही चाहिँ अब कोमामा गयो, यताउति भयो भन्ने अब खासै टिभीतिर मात्रै सुनिन्छ। खास गरी कोमामा चाहिँ अब त्यस्तो धेरै त गएन, गएको हुँदैन, तर कोही कोही जान पनि सक्छ। त्यसैले यहाँ छाम्ने, त्यो भेन भेट्यो, ऊ धड्किराख भन्नु ढुकढुक थाहा हुन्छ नि त यहाँ चलेको, त्यो थाहा पायो भने ऊ चाहिँ बाँचिराख, त्यो हेर्न पर्यो। उसलाई श्वास प्रश्वास कतिको लिइरहेछ। त्यसको लागि चाहिँ हामीलाई सास फेर्नको लागि राम्रो उपयुक्त पोजिसन भनेको चाहिँ कोल्टे हो। कोल्टे परेर फर्केर सुत्दाखेरि चाहिँ सास फेर्न एकदमै सजिलो हुन्छ। हामीलाई पनि उत्तानो फर्किँदाखेरि ए भुताएर छोप्छ छोप्छ अनि खोइ के के हुन्छ भन्छ नि, त्यो बुढा पहिला पहिला कुरा छ नि, हो त्यो चाहिँ एकदमै भुताएर छोप्ने भने त केही नै होइन। त्यो हुँदाखेरि चाहिँ सास फेर्न गाह्रो हुन्छ। अनि झन् हामीले हात ल्याएर यसरी राख्दाखेरि त्यो डायफ्राम यहाँ अब सबै भन्छ नि त, म तपाईँहरू बुझ्नु हुँदैन डायफ्राम भनेको के भनेर। अब त्यो यहाँ थिच्दा चाहिँ श्वास प्रश्वास नलीहरू हुन्छ नि जुन, हो त्यसलाई थिचिन्छ कि उत्तानो फरेर सुत्दाखेरि, त्यसले गर्दा चाहिँ हामीलाई सास फेर्न गाह्रो हुने हो। अनि त्यसले चाहिँ छोप्ने भन्ने एउटा भ्रम मात्रै हो।
यहाँ बस्नु
खास गरी उत्तानो फर्केर भन्दा कोल्टे फर्केर सुत्दा चाहिँ सजिलो हुन्छ क्या सास फेर्दा।
स्ट्यान्ड हालिदिनु।
बस।
सजिलो उपायहरू त्यो धेरै बेर लामो समयसम्म त्यो गरेरै बसिरहने पनि होइन। 6 घन्टाभन्दा अगाडि त हस्पिटल लैहाल्नुपर्छ। मेन भनेको मेजर भनेको चाहिँ हस्पिटलै लाने हो। र अब जुनसुकै विषादीको लागि मार्ने भनेको युनिभर्सल भनेको चाहिँ कोइला हो है। कोइलालाई पिँधेर खुवाइयो भने चाहिँ कोइलाले चाहिँ के अरे विषादीलाई सोस्छ। विषादीलाई सोस्ने भएको कारणले कोइला खुवायो, खुवाउन सक्यो भने होइन। अब बजारतिर त पाइँदैन, गाउँघरतिर त आगो बाल्या घरमा पाउँछ नि कोइला। कोइला मसिनो बनाएर पिँधेर खुवाइयो भने कोइलाले चाहिँ विषादी सोस्छ र कोइला खुवाउँदा पनि हुन्छ। र अर्को भनेको नुन, च्याउको लागि चाहिँ नुन पानीको झोल खुवाउने, नुन पानीको झोलले खुवाएर बान्ता गर्न लगाउने, त्यसले गर्दा चाहिँ के अरे विषादी जति बाहिर निक्लिन्छ र बाँच्न सहयोग गर्छ। अब यति हो। अब मेन भनेको चाहिँ हस्पिटलै लाने हो है। अब मलाई यहाँ आएर बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ सक्यो। अब अर्को चोटि म यसरी आएर आउनु खोज्दा चाहिँ मास्क लाएर चाहिँ सबैजना आउनु होला। धन्यवाद।
ल, राम्रो ज्ञान गुण दिस्।